यस्तो नाथे गृहमन्त्रीसँग वार्ता गर्न म जान्छु, मेरो त्यो लेभल नै होइन, म त प्रधानमन्त्रीसँग वार्ता गर्छु, गृहमन्त्रीसँग वार्ता गर्न त मेरो त्यही लेभलको मान्छे जान्छ। यो भनाइ दुर्गा प्रसाईको हो। उनको यो भनाइ सुन्दा तपाईँलाई हाँसो लाग्न सक्छ, तर वास्तवमा प्रसाईको यस्तै खोक्रो धम्कीको भरमा अहिलेको अन्तरिम सरकार डराएको देखियो। साँच्चै आज गृह मन्त्रालयमा वार्ता गर्न दुर्गा प्रसाई नभई उनको मान्छे त्यहाँ पुगेका छन् र यदि यो सरकारले चाहने हो भने चैत 15 गतेको घटनाको निष्पक्ष अनुसन्धान गरेर दुर्गा प्रसाई र केपी ओली दुवैको चुरीफुरी बन्द गरिदिन सक्थ्यो। किनकि जसले जेसुकै भनोस् चैत 15 गते आन्दोलन गराउने, मान्छे उचाल्ने काम दुर्गा प्रसाईले नै गराएका हुन्, यसमा दुई मत छँदै छैन। अनि आन्दोलनमा चरम दमन गराएर हिंसात्मक बनाउने त्यस बेलाको सरकार अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। चैत 15 गते दुईजनाको ज्यान गयो, निजी र सरकारी गरी झन्डै अर्बौं रुपियाँको क्षति भएको छ। अनि यति ठुलो विध्वंस हुँदा पनि खै त अहिलेसम्म कसैलाई कारबाही भएको छैन। आन्दोलन गराउने प्रसाई केही नभए जस्तो गरेर खुलमखुला उल्टै धम्की दिँदै हिँडिरहेका छन्। अनि आन्दोलनमा दमन गराउने ओली झन् बाघ जस्तो बनेर दम भए छोएर देखा भन्दैछन्। भनेपछि अब यी दुवैजना चोखो, अनि 15 गतेको त्यो हिंसा, हत्या, तोडफोड र आगजनीको जिम्मा कसले लिन्छ? अनि यो सरकार र गृहमन्त्री यस्तो कुरामा कारबाही गर्नुको साटो उल्टै ल हजुर आउनुहोस् वार्ता गरौँ भन्दै गृहमन्त्री भन्दा म ठुलो भन्ने घमण्डलाई झनै बढाएर बस्न दिने। धिक्कार छ यस्तो सरकारलाई, जसलाई खुलमखुला भ्रष्टाचारीले दम छ भने समातेर देखा भन्दै च्यालेन्ज गरिरहेका छन्। यो सबै देख्दा त यस्तो लाग्छ कि अहिलेको गृहमन्त्री त केवल रमाइलोको लागि मात्रै बनेका रहेछन् या बसेका रहेछन्, अझ यिनलाई त्यो पदमा सिफारिस गर्ने कस्ता होलान्। उफ, कठैबर। मेरो कोहीसँग पनि व्यक्तिगत दुश्मनी छैन, तर अचम्म के लाग्छ भने आफूले सुरु गरेपछि त्यसको जिम्मा आफूले लिनुपर्छ कि पर्दैन? ल मानौ यदि चैत 15 गतेको आन्दोलन सफल भइदिएको भए त्यसको जस लिएर देश हाँक्ने को हुन्थे? उही दुर्गा प्रसाई होइन र? अनि आन्दोलन सफल नभएपछि चाहिँ सबै दोष अर्कालाई लगाएर आफू चोखिन मिल्छ। यही पाराले त अब आउने यही मङ्सिर 7 गतेदेखि उनै दुर्गा प्रसाईले गर्न लागेको भनेको आन्दोलनमा पनि यदि मान्छे मरिहाल्यो भने त्यसको जिम्मा त उसले नलिने रहेछ नि, होइन र? अनि सफल भए आफू हिरो बनेर बस्ने, विफल भए मलाई थाहा छैन भन्दै पन्छिने। बिचरा गरिबको छोराछोरी मरेको मरेकै, घाइतेहरू घाइते भएको भएकै, जिन्दगीभरि दुःख गरेर बनाएको सर्वसाधारण नागरिकको घर जलेको जलेकै, सरकारी सम्पत्ति तोडफोड भएको छ, जलेको जलेकै छ, अनि त्यसको जिम्मा लिनु नपर्ने। अनि यस्तो व्यक्तिले बोलाएको आन्दोलनमा के के न पाउँछु भनेर जाने तपाईँ र हामी नागरिक जनता कतिसम्म उल्लु, कतिसम्म बेवकुफ, अचम्म लाग्छ नेपाली नागरिकको बुद्धि देखेर। मैले आज बिहान मात्रै सुन्दै थिएँ, पत्रकारले प्रसाईलाई प्रश्न गर्दो रहेछ, अनि सर यो पाराले त देश गृहयुद्धमा जान्छ होला नि। अनि दुर्गा प्रसाईले भन्ने रहेछन् गए जान्छ के भएर। फेरि पत्रकारले भन्ने रहेछ अनि देशले थाम्न सक्छ त? फेरि प्रसाईले भन्ने रहेछ थाम्न नसके के हुन्छ, एउटा बाटो लिन्छ नि। अनि पत्रकारले भन्ने रहेछ यसरी त देश विदेशीको हातमा जान्छ नि। अनि प्रसाईको जवाफ यस्तो हुने रहेछ, अनि अहिले चाहिँ कुन सा देश हाम्रो छ र, अहिलेको सरकार कहाँबाट चलेको छ थाहा छ? अब यो यहाँ दुर्गा प्रसाईले भन्न खोजेको चाहिँ के हो? देश विदेशीको हातमा गए पनि जाओस् भन्न खोजेको हो। अनि देशमा भएभरको सबैलाई दलाल देख्ने, विदेशीको इसारामा चलेको देख्ने दुर्गा प्रसाईले ऊ चाहिँ पक्का राष्ट्रवादी, कुनै देशको इसारामा चलेको छैन भन्ने कृपा भन्छ। जो देशमा आगो झोसेर भागेर इन्डिया पुग्छन् ऊ चाहिँ राष्ट्रवादी, जो आफ्नो स्वार्थको लागि कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले एमाले, कहिले राजावादी, कहिले हिन्दूवादी, कहिले के केवादी छेपारो भन्दा सरको रङ फेर्दै हिँड्छन्, ऊ चाहिँ राष्ट्रवादी मानिदिनु पर्ने छैन त अचम्म। त्यसैले आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने यस्ता व्यक्ति एकपटक सत्तामा पुग्यो भने भोलि ओली भन्दा 4 गुणा बढी घमण्डी हुन्छन् भन्ने कुरा अनुमान लगाउन त्यति गाह्रो छैन। किनकि हेर्नुहोस् त, अहिले केही नहुँदा त देशको गृहमन्त्रीलाई त्यो को मेरो लेभलसँग मिल्दैन भनेर भन्छन्, अनि यस्ता व्यक्तिले देश बनाउँछ भनेर पत्याइदिनु पर्ने। उफ, कहिले आउँछ हामी नेपालीको बुद्धि?